नमस्ते सबैजनालाई, म फेरि आएँ तपाईँहरूको सामु। सन्चै आरामै हुनुहुन्छ तपाईँहरू? म पनि सन्चै छु, सन्चै हुनुपर्छ। अहिले ठिक बिहानको चाहिँ 7 बजेको छ है साथी हो। म चाहिँ बिहान 5 बजे आफ्नो काउन्टरमा आइसकेँ। आएर अब यसो चिया खाएर म चाहिँ अहिले है साथी हो, तपाईँहरू चिया खानुभयो? खानुभएको छैन खाइहाल्नु, 7 बजिसक्यो, चिया ब्रेकफास्ट के के खाने पनि खाइहाल्नु। म चाहिँ आफ्नो सब कुरो काम भ्याएर चिया खाएर अहिले यसो भिडियो बनाउँदैछु। आजको दिन मेरो अब कस्तो जान्छ हेर्दै गर्नु ल साथी हो। यसो हेर्दै हेर्दै हेरेर भ्याएपछि चाहिँ हाम्रो यसो लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो नामको होइन। भर्खर भर्खर च्यानल खोलेको छु, सबैले सब्सक्राइब गरिदिनु होला, तपाईँले माया गरिदिनु होला मलाई होइन। यसरी नै अब भन्नु त के छ र, अब दिनभरिको अब आबुखैरीमा दिनभरिको के के हुन्छ के के हुँदैन त्यो सबै चिजहरू चाहिँ म तपाईँहरूलाई भिडियो मार्फत नै देखाउन चाहन्छु है साथी हो। Welcome back. अहिले चाहिँ ठिक 8 बजिसकेको छ साथीहरू होइन। आज चाहिँ हेर्न सक्नुहुन्छ तपाईँ रोड कति खाली छ। यो यतिखेर चाहिँ यो रोडहरू चाहिँ बराबर होइन गाडीहरू टन्नै हुन्छ, तर आज चाहिँ गाडीहरू पनि केही पनि छैन कि। किन छैन भन्दाखेरि आज चाहिँ हाम्रो काठमाडौँमा चाहिँ राजाको लागि भनेर सबैजना जनताहरू चाहिँ सबै गाडीहरू चाहिँ त्यसै हिजो नै गयो होइन, बिहानभरि गयो, रातभरि नै गयो। त्यति मात्रै नभएर अब हाम्रो माओवादी पार्टीको चाहिँ प्रचण्डले पनि अब आजको केही कार्यक्रम राख्नु भएको छ उहाँले पनि, त्यसले गर्दा पनि अब गाडीहरू नै चलेको छैन त्यति होइन, एकदम खाली खाली हेर्न सक्नुहुन्छ तपाईँ, सुनसानै छ कि केही छैन कि होइन। एउटा गाडी यतिखेर यो गाडी यस्तो भिड हुन्छ यहाँ होइन, हामीले धपाउँदा धपाउँदा हैरान हुन्छ क्या हामी, तपाईँले देख्न सक्नुहुन्छ। अब म जानु पऱ्यो आफ्नो काममा, खाना खाएर भ्याएँ अब काममा जानु।
काम।
काम मेरो चोकमा हो, जाने हो हो ल जाऊँ न त, ल घुम्न जाने हो।
ए बाबा मलाई घुमाएर जानु।
देखाउनु त म खै
ए लानु
के को पैसा हो यो? के को पैसा बाबु यो?
मलाई
कसले दिनुभयो?
मम्मीले।
ठुलो मम्मीले? ल ल कति छ यसमा? 100 200 300 रुपियाँ। ल ल म जान्छु अब।
ल ल
ल भाइ अब काममा जानु पर्यो, घरमा बसेको 1.5 घन्टा भयो।
है
के भयो? बाइकमा अनि बाइकमा घुम्न जाने भने बाबासँग? भन्यो भन्यो हजुर भन्ने कि हाँ भन्ने? गुरुङको छोरा हो? आइ भैँसी हो कि पाडो हो?
बाह्र है
पाडो हो। हजुर भन्ने कि हाँ भन्ने? ल भन्नु हजुर भन्ने, हजुर बाबा भन्ने नि त। बाइकमा घुम्न जाने भने? बाइकमा घुम्न जाने रे आज।
कपाल के भयो हौ?
के भयो तपाईँलाई हजुर?
यही घरमै थुन्ने हो। अँ।
ल बाइकमा घुम्न जाने है त। ल बाइकमा घुम्न जाने बाबासँग भन्ने नि त यहाँ। ल म त बाबासँग बाइकमा घुम्न जाने हो भन्ने भन्दैन। ल त्यसो भए म त्यसो भए लान्न, ल लान्न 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 म लान्न ल ल बाबालाई चुप गरिदिउँ न।
घुमेर आउने भने लानी लानी छाडी
यता यहाँ बिचमा ल ल ल घुम्न जाने ल
है
गर।
के गर्ने बाबा? ए
वा
बोल्नु।
ल मेरो पालो ल ल छोड है। बाबा एकछिन, मेरो एकछिन एकछिन एकचोटि एकछिन ल ल तिम्रो पालो भएन। ल फेरि ल ल साइमनको पालो ल भएन। ल ब्रुसलीको पालो ल दादालाई देऊ ल ल छिटो ल भएन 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 भएन। घुम्दै घुम्दै म चाहिँ आज यता बस पार्कतिर आएको थिएँ। मैले चाहिँ धेरै दिन अगाडि नै एकजना हाम्रो दाई हुनुहुन्छ जसको नाम चाहिँ शम्भु हो, शम्भु दाई। उहाँले चाहिँ अब गाडीहरूमा अब पेसेन्जरहरूसँग चाहिँ अब यसो गीत गाएर चाहिँ उहाँले माग्दै गर्नुहुन्छ होइन, त्यो मागेर चाहिँ आफ्नो घर परिवार चलाउनुहुन्छ।
उहाँलाई चाहिँ मलाई एकदम भेट्न मन लागेको थिएन। आज चाहिँ म उहाँ बसेको कोठामा बसेको घरमा चाहिँ आएको छु। यो घर हो होइन, यो घरमा चाहिँ उहाँ बस्नुहुन्छ अरे थाहा पाएर आएको छु। अब हेर्न जानु पऱ्यो हुनुहुन्छ कि हुनुहुन्न। समुदाय आउनु भएको छैन? अच्छा, अघि नै आउनु भएको भनेर सुनेको थिएँ त मैले त। कहाँ बस्ने उहाँ चाहिँ? ए माथि हो, आउनु भएको छैन भनेपछि म झन् आउनु भएको भनेर आएको। ल अहिले चाहिँ दाइ आउनु भएको रहेछ। शम्भु दाइ, ओ शम्भु दाइ, कता हुनुहुन्छ?
यता हो।
यता बाबु।
कता तल?
हजुर।
डर लाग्दो बाटो रहेछ। ए नमस्ते नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
आइपुगेछन् फेरि।
हजुर।
ए के गर्दै हुनुहुन्छ? ओहो ल ठिक छ। ओहो यता के छ? खोला। म तपाईँको कोठामा गएको थिएँ
हजुर।
गो नखिच्नु यता त।
अनि तपाईँ हुनुहुन्थेन, अनि फेरि म यस्तो खोज्दै आएको, अनि यहाँ छ भने थाहा पाएर आएको।
यहीँ भयो नि हुन्छ कि कोठै जानुपर्छ म?
हुन्छ यहीँ भयो भने केही फरक पर्दैन।
हुन्छ हजुरले के के भन्नुहुन्छ?
यहाँ चाहिँ अब कुखुरा, लोकल कुखुरा जस्तो छ है। ए गिराज, ल ठिक छ, ल राम्रोसँग पकाउनु, हाम्रो समुदायले पनि मजाले खुवाउनु है। फाइनली गाइज आज चाहिँ मैले समुदायहरूलाई होइन, समुदायहरू उहाँको परिवारसँग चाहिँ मैले अन्तर्वार्ता लिएँ होइन, उहाँको बारेमा के कुराहरू सोधेँ, एकदम रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। उहाँले पनि मलाई एकदम राम्रोसँग भन्नुभयो होइन, उहाँले मलाई आशीर्वाद पनि दिनु। फेरि एकचोटि दाइ आशीर्वाद दिनु मलाई।
हजुरले चिताएको कुरो पुगोस्, जय जय होस् कल्याण परमेश्वरी, जय नेपाल।
ल उहाँले चाहिँ मलाई आशीर्वाद दिनुभयो होइन, यसरी नै सधैँभरि फलो होस् भन्नुभयो।
हजुर।
ल ठिक छ, म आजलाई चाहिँ जानु पऱ्यो अब। ल दाइ है, जान्छु है। आज चाहिँ लायन्स क्लब अफ आबुखैरी सिटीको चाहिँ आज साधारण सभा हुँदैछ। त्यसमा चाहिँ हामी दाजुभाइ कुमार थापा मगर र म राजु गुरुङ चाहिँ हामी अहिले अब जाँदैछौँ है। त्यहाँ गएर चाहिँ अब आज साधारण सभा छ, त्यहाँ गएर के के हुन्छ त्यहाँ गएर हामी भिडियो गरेर त्यसमै नै भन्नु है। म चाहिँ आज यो हाम्रो छिम्केश्वरी पार्टी प्यालेसमा आइपुगेको चाहिँ हाम्रो आज चाहिँ हाम्रो लायन्स क्लब अफ आबुखैरी सिटीको चाहिँ नवौँ वार्षिक साधारण सभा रहेछ होइन साथी हो।
शुक्रबारको दिन लायन्स क्लब अफ
लगभग 1 घन्टाको कार्यक्रम हुन्छ, त्यसपछि खानपिन भएर घरतर्फ लागिन्छ।
सभाको सभाको प्रस्तुत गरिदिनु हुन लायन्स क्लब अफ आमुखैरेनी सिटीका अध्यक्ष लायन सविता भट्टराईज्यूलाई
कार्यक्रम सुरु भइसकेको रहेछ, म चाहिँ अलिक ढिलो भएछ आउनुलाई।
हार्दिक अनुरोध गर्दछु, तालीले स्वागत गरिदिनु हुन।
ल अहिलेको अध्यक्ष हुनुहुन्छ, हजुर भूपू अध्यक्ष, सबै साथीहरू आइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
त्यसै गरी आसन ग्रहणको क्रममा
नमस्कार है सबैजना।
लायन्स क्लब अफ आमुखैरेनीका
प्रोग्राम सुरु भइरहेको छ। अब अहिले कार्यक्रम लगभग 1 घन्टामा सकिन्छ र खानपिन भएर घरतर्फ लागिन्छ।
आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
ल तपाईँहरू कार्यक्रमपछि फेरि म अर्को भेटौँ है साथी।
त्यसै गरी पूर्व अध्यक्ष प्रेम कुमार।
अब फाइनली गाइज होइन, अब हाम्रो चाहिँ लायन्स क्लब अफ आबुखैरी सिटीको चाहिँ नव वार्षिक साधारण सभा चाहिँ सकियो। अब अहिले चाहिँ हामी नास्ता गर्दैछौँ है। सबैजना साथीहरू हेर्न सक्नुहुन्छ। कस्तो छ सर? कोक त छैन है राजन सर? कोक छ र सर?
हिजोकै आइटम हो क्या?
स्प्राइट त नखाने, यो स्प्राइट होइन हो, कोक म खान्छु। नखाने हो? होइन, कोकै खान्छु सर। खाजामा चाहिँ के के रहेछ? चना, आलु फ्राई, चटनी, चिउरा भुटेको, भटमा साँधेको चिकन अनि सलाद अनि चटनी रहेछ, पापड पनि रहेछ। ठिक छ।
मेरो टाउको कमजोर हो। मलाई त्यो मकै हुन्छ नि।
के हो सर त्यो?
यो बँदेल।
ओहो, ल यस्तो दामी हेर्नु त, आम्मा। बँदेल ल यहाँ नि खानु। ए मजाले सब मनपर्ने चिजै। ल बँदेलको मासु पनि आयो।
यस्तो बेला काठमाडौँ गएर होइन,
बँदेलको मासु चाख्नु त कस्तो रहेछ।
मलाई यो कन्भेन्सनै होला जस्तो लागेको, यस्तो स्थिति भइरहेको छ काठमाडौँ त। होइन त, जाने कुरै हुन्न नि भने के।
ठ्याक्कै 10:30 भयो अहिले, म घर आइपुगेँ। आज चाहिँ एकदम रमाइलो भयो। अब लायन्स क्लबको हाम्रो साझा सभा पनि भ्याइयो, खाजा नास्ता खाइयो, घर आइयो। 10:30 बजी सबैजना सुतिसक्यो, यता पनि सुतिसक्यो, यता पनि सबै सुतिसक्यो, सबै बन्द छ कोठाहरू। अब म पनि सुत्छु, अब भोलि बिहान भेटौँ ल। ओके, सबैजना गुड नाइट, बाई बाई।